सरकारी कार्यक्रममा उफ्रिन पुगे सुकुम्बासीका नेता, वडाध्यक्षले 90% नक्कली सुकुम्बासी हौ भनेपछि लुरुक्क परेर फर्किए।
बस्तीमा बस्यो भनेको छ, 3 तला 4 तला घर बनाएको छ, रेस्टुरेन्ट खोलेको छ, बत्ती बालेको छ। अब त्यो बसेपछि मान्छेले 1.5 लाखसम्म चाहिँ तपाईँहरूले चाहिँ बाल उठाउनु भएको छ कतिपय व्यक्तिले। तपाईँले भने मकै पिन्दाखेरि घुन पनि गयो, त्यहाँ साँच्चीकै सुकुम्बासी पनि गयो। 10% मात्रै होला सुकुम्बासी, 90% काहीँ न काहीँ 2 आना जग्गा, 4 आना जग्गा, 1 रोपनी जग्गा होला।
हामीले जुन डोजर लगाएको छौँ, हामीले गरेको छौँ, पार्क बनाएको छौँ, त्यो चाहिँ नि अतिक्रमण गरेको, अर्कै किसिमले अतिक्रमण गरेकोहरूलाई गरेको छौँ।
दर्शकवृन्द, यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित सार्वजनिक सुनवाईको। कार्यक्रम चलिरहँदा सुकुम्बासी बस्तीका केही नेता आएर जनप्रतिनिधिलाई र्याक राख्ती पारे। जब वडाध्यक्षले उत्तर दिन थाले, सुकुम्बासीका नेता लुरुक्क परेर फर्किए।
त्यहाँ सुकुम्बासीमा साँच्चीकै सुकुम्बासी काहीँ पनि नआउने मान्छे त 5% पनि छैन होला।
सानी जग्गा कसैले जानी जानी मिचेर राखेको छ भने, कोही कुनै ठाउँमा छ भने त्यहाँ पार्क अथवा फल्चा केही बनाउनु केही छ भने तपाईँहरूले नि सल्लाह सुझाव दिनुहोला।
त एमाले, त माओवादी, त राप्रपा भन्ने निष्पक्ष ढङ्गले यो छातीमा हात राखेर भन्छौँ, हामीले काम गऱ्यौँ। हाम्रो यतिको लागि यति मात्रै ताली हो त हामीलाई, हामी तालीको भोगी छौँ के। हामीले अहिलेको पिएमलाई समेत पनि ल्याएर हिँडेका थियौँ त्यो बाटो।
हाम्रो अध्यक्षज्यूले सधैँ भन्नुहुन्छ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बानेश्वर, वास्तवमा बानेश्वर बानेश्वर जस्तै छ।
तपाईँले यसो हेर्दाखेरि डोजरै जस्तो देखाला है मलाई फेरि। अब के भन्नु, अब म त अलिक काममा अलिक विश्वास गर्ने मान्छे होइन, अलिक बोल्न चाहिँ आउँदैन, अब हजुरले मिलाएर बुझिदिनु होला। हस् त, धन्यवाद। हस्।
राजनीतिकमा लागेपछि तपाईँले नाता गोता, दाजु भाइ, दिदी बहिनी, श्रीमती, छोरा छोरी सम्धि भन्न पाउनुहुन्न। सबभन्दा पहिला जो जनता हो त्यसको काम गर्नुपर्छ।
जतिखेर यहाँ डोजर लाग्दै थियो त्योभन्दा 2 दिन अगाडि मैले इन्टरभ्यू पनि दिएको थिएँ टिभीमा। त्यतिखेर हामीले पनि भनेको थिएँ यो अहिले हाम्रो सबै सेफ जोन छ, यसलाई चाहिँ नि डोजर नलाउँदाखेरि केही सहमति गरेर पछि हामीले गरौँ भनेर मैले एउटा टिभीमा पनि बोलेको थिएँ र हामीले यो कुराहरू बारम्बार त्यो भन्दै पनि थिएँ। त्यसमा हामीले चाहिँ नि कसै अब डोजर लाउँदै गर्दाखेरि त्यतिखेर चाहिँ हामीलाई पनि अलिकति दुःख चाहिँ लागेको थियो। त्यसमा चाहिँ भन्नु पर्दाखेरि हुन त हामीले सानी जग्गामा पार्क बनाउने छु, तर त्यो चाहिँ नि हाम्रो चाहिँ कस्तो अर्कै खालको थियो क्या त्यो चाहिँ नि बस्ती चाहिँ नि।
यहाँ केही साथीहरूले भन्नुभयो भोटको लागि राजनीति गर्यो, यसो गर्यो उसो गर्यो भने ब्लेम पनि आयो। हामीले त्यति बेला भोट लिने होइन, हामीले अहिले काठमाडौँ महानगरपालिका ब्लक समेत पनि तपाईँहरूलाई वितरण गरिसकेका थियौँ। त्यहाँ सबै मान्छे सुकुम्बासी पनि छैनन्, सबै मान्छे पनि छैनन्। यसमा दुइटै किसिमका मान्छे छन्। तर कतिपयकोले गर्दा कतिपयकोलाई अहिले भनौँ न श्रीमान श्रीमती बस्नै पर्ने, छोराछोरी पढाइदेखि लिएर सबैभन्दा मान्छेलाई सबैभन्दा ठुलो घाँस बास हो, सबैभन्दा ठुलो घाँस बासै छैन भनेदेखि आवास नभएपछि अनि त्यसपछि सबैभन्दा ठुलो कुरो जुन बस्तीमा बस्ने मान्छेहरूलाई मलाई आफैलाई थाहा छ, जीवनभरिको कमाएको पैसा ल्याएर चाहिँ घर बनाउनु र त्यही घर भत्काउँदाखेरि मान्छेलाई कति पीडा हुन्छ, जो मान्छेलाई परिरहेछ त्यसलाई कति पीडा छ। यो मुखले मात्र भनेन, मैले दुईचोटि बोर्डको मिटिङमा दुईचोटि मैले उठाइसकेको छु। यो बस्तीको मान्छेहरूलाई मैले जानकारी गराएँ। अस्ति नगरसभा हुनुभन्दा अगाडि मैले उठाएको छु। उहाँहरूले के भनेछ भने एकदम नीतिगत र उसमा कहाँ बस्ने के गर्ने भन्ने कुरो होइन, तर कहाँ लगेर राख्ने के गर्ने कसरी बस्ने भन्ने कुरोमा चाहिँ नि मेयर साहब र कार्यकारीले के भन्नुभएको छ भने अब यो हाम्रो नगरसभा सिद्धिने बित्तिकै यो जुन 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 वडाको चाहिँ नि यो बस्तीमा परेको वडा र वडाका वडा अध्यक्ष, मैले वडा अध्यक्ष मात्रै आएर पनि हुँदैन, त्यहाँ पर्ने त्यहाँको व्यक्तिहरूलाई पनि एक दुईजना व्यक्तिलाई चाहिँ राखेर गर्नुपर्छ भन्नुभएको भनेको छ। त्यो कुरा उहाँहरूले मान्नु भएको छ।
बस्तीका मान्छेहरूले त्यति नै चिन्ता हामी पनि छौँ र यसमा नीति नियम कानुन सबै छ, त्यो अनुसार हामी लाग्छौँ भने पनि यो बस्तीको लागि मान्छेको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले तपाईँहरूको लागि यहाँ केही साथीहरूले भन्नुभयो भोटको लागि राजनीति गर्यो, यसो गर्यो उसो गर्यो भने ब्लेम पनि आयो। हामीले त्यति बेला भोट लिने होइन, हामीले अहिले काठमाडौँ महानगरपालिका ब्लक समेत पनि तपाईँहरूलाई वितरण गरिसकेका थियौँ। तर संजोगवश अब यो भनौँ न कुन कारणले के कारणले केही गल्ती हामीबाट छ, केही गल्ती तपाईँहरूको छ। बस्तीमा बस्यो भनेको छ, 3 तला 4 तला घर बनाएको छ, रेस्टुरेन्ट खोलेको छ, बत्ती बालेको छ। अब त्यो बसेपछि मान्छेले 1.5 लाखसम्म चाहिँ तपाईँहरूले चाहिँ बाल उठाउनु भएको छ। कतिपय व्यक्तिले उठाउने मान्छेलाई त गरे मात्रै भएन, त्यो अब तपाईँले भने मकै पिन्दाखेरि घुन पनि गयो, त्यहाँ साँच्चीकै सुकुम्बासी पनि गयो। 40औँ वर्षदेखि सँगै बसेर आयौँ, सँगै डुल्यौँ, सँगै हिँड्यौँ, सँगै खायौँ। अब त्यसमा केही व्यक्तिहरूले गर्दाखेरि आज हाम्रो तिनटै बस्तीको चाहिँ नि बस्ती उजाड भएको छ। तपाईँहरूलाई जति चित्त दुखाइ छ त्यति नै छ। त्यहाँ सबैजना सम्पन्न मान्छे छैनन्, त्यहाँ सबै मान्छे सुकुम्बासी पनि छैनन्, सबै मान्छे ऊ पनि छैनन्। यसमा दुइटै किसिमका मान्छे छन्। तर कतिपयकोले गर्दा कतिपयकोलाई अहिले भनौँ न श्रीमान श्रीमती बस्नै पर्ने, छोराछोरी पढाइदेखि लिएर सबैभन्दा मान्छेलाई सबैभन्दा ठुलो घाँस बास हो, सबैभन्दा ठुलो घाँस बासै छैन भनेदेखि आवास नभएपछि अनि त्यसपछि सबैभन्दा ठुलो कुरो जुन बस्तीमा बस्ने मान्छेहरूले मलाई आफैलाई थाहा छ, जीवनभरिको कमाएको पैसा ल्याएर चाहिँ घर बनाउनु र त्यही घर भत्काउँदाखेरि मान्छेलाई कति पीडा हुन्छ, जो मान्छेलाई परिरहेछ त्यसलाई कति पीडा छ। यो मुखले मात्र भनेन, मैले दुईचोटि बोर्डको मिटिङमा दुईचोटि मैले उठाइसकेको छु। यो बस्तीको मान्छेहरूलाई मैले जानकारी गराएँ। अस्ति नगरसभा हुनुभन्दा अगाडि मैले उठाएको छु। उहाँहरूले के भनेछ भने एकदम नीतिगत र उसमा कहाँ बस्ने के गर्ने भन्ने कुरो होइन, तर कहाँ लगेर राख्ने के गर्ने कसरी बस्ने भन्ने कुरोमा चाहिँ नि मेयर साहब र कार्यकारीले के भन्नुभएको छ भने अब यो हाम्रो नगरसभा सिद्धिने बित्तिकै यो जुन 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 ओडाको चाहिँ नि यो बस्तीमा परेको ओडा र ओडाका ओडा अध्यक्ष, मैले ओडा अध्यक्ष मात्रै आएर पनि हुँदैन, त्यहाँ पर्ने त्यहाँको व्यक्तिहरूलाई पनि एक दुईजना व्यक्तिलाई चाहिँ राखेर गर्नुपर्छ भन्नुभएको छ।